आज म तपाईलाई बीएड फोर्थ इयरको यो major English subject research methodology in English education भन्ने यो सब्जेक्टको 2076 मा सोधिएको क्वेसन सेट आज म तपाईलाई चाहिँ सेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ research methodology in English education, English education 445 भनेर चाहिँ यो सब्जेक्ट कोड रहेको छ। 2076 मा सोधिएको क्वेसन सेट यदि तपाईले प्र्याक्टिस गर्नुभएको छैन भने प्र्याक्टिस गर्न सक्नुहुन्छ र प्र्याक्टिस गरिसक्नु भएको छ भने रिभाइजको निम्ति तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ अब्जेक्टिभ क्वेसनहरू चाहिँ रहेको छ, तपाईले चाहिँ भिडियोलाई पज गर्दै यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब चाहिँ यहाँनिर यो ग्रुप बीमा सब्जेक्टिभ क्वेसन रहेको छ। सुरुमा चाहिँ यहाँ क्वेसन नम्बर 1 मा चाहिँ define research and discuss any 4 characteristics of research in brief भनेर चाहिँ रहेको छ। 2 नम्बरमा suppose you are carrying out research on the topic the effectiveness of the internet in ELT classes, prepare a set of research questions भनेर चाहिँ रहेको छ। अर्को क्वेसनमा दिएको छ नि अर्को question, what is literature review, what are its major goals भनेर रहेको छ। त्यसै गरी 3 नम्बरमा what is random sampling, how is it different from non random sampling भनेर चाहिँ रहेको छ। यो 3 नम्बर क्वेसनमा रहेको छ। त्यसै गरी 4 नम्बरको क्वेसनमा a teacher of English is interested in finding out the general attitudes of his students towards the materials that he or she uses in the grammar lesson. Prepare a closed-ended questions for his or her research with numerical scale भनेर चाहिँ रहेको छ। यसमै अर्को क्वेसन दिएको छ, distinguish between structure and unstructured interview भनेर चाहिँ रहेको छ। 5 नम्बरमा what is action research, how is it research problem identified in action research. त्यसै गरी 6 नम्बरमा present the following data in pie chart and analyze it a paragraph, students opinion about their English class भनेर चाहिँ रहेको छ। यहाँनिर यो 6 नम्बरको क्वेसन रहेको छ। त्यसै गरी अर्को यहाँनिर चाहिँ लङ क्वेसनमा एउटा मात्र यहाँनिर क्वेसन दिएको छ। 7 नम्बरमा यहाँनिर रहेको छ, what are the components of a research report, describe them भनेर चाहिँ रहेको छ। यहाँ चाहिँ अर्को पनि क्वेसन हुनुपर्ने, ठिकै छ, एउटा मात्र क्वेसन यहाँ रहेको छ, 10 मार्क्सको यहाँनिर रहेको छ। What are the components of a research report, describe them भनेर चाहिँ यो लङ क्वेसनमा रहेको छ। तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। सर्ट क्वेसन चाहिँ यहाँनिर चाहिँ यो 5 मार्क्सको रहेको छ। गर्नुपर्ने 6 वटा क्वेसनहरू तपाईँले सल्भ गर्नुपर्ने हुन्छ। सबै क्वेसनहरू तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस गर्दाखेरि र तपाईँले चाहिँ समय छ भने तपाईँले एक एक गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। र त्योभन्दा अगाडि चाहिँ यो प्र्याक्टिस गर्नुभन्दा अगाडि तपाईँले चाहिँ पहिलो सुरुमा यो याद गरेर के के हो हैन, रिसर्च भनेको के हो त्यो मेन मेन पोइन्टहरू याद गरेर अनि त्यसपछि यसको क्यारेक्टरिस्टिक्सको कुराहरू रहेको छ। 4वटा मात्र भनेर रहेको छ यहाँनिर।
अरू पनि तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ र यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। अनि अब्जेक्टिभ क्वेसनको चाहिँ यहाँनिर चाहिँ क्वेसनको एन्सर चाहिँ नभएको कारणले गर्दाखेरि तपाईँले चाहिँ यसलाई आफैले खोजेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको क्वेसन सेटहरूको पनि म तपाईँलाई चाहिँ यसरी नै सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।